पर्यटन व्यवसाय सङ्घ नेपाल, गण्डकी जिटिन र केन्द्र मिलेर हामीले चाहिँ एउटा खोज तथा अनुसन्धान गरेर आएका छौँ र त्यो अनुसन्धान गरिसकेपछि हामीले चाहिँ अहिले एकदमै तदारुकताका साथ त्यसलाई चाहिँ ब्रोसर बनाउने काम, म्यापिङको काम र त्यसलाई हामीले कसरी अगाडि बढाउनुपर्छ र कसरी अगाडि बढाउन सकिन्छ भने हामीले चाहिँ काम थालनी गरिसकेको र त्यसलाई चाहिँ हामीले आज म्याप समेत हामीले निकालिसकेको हुनाले त्यो विमोचनको कार्यक्रम चाहिँ 4 बजे हाम्रो प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री, सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङजी आउँदै हुनुहुन्छ। त्यसैले गर्दा पनि हाम्रो अर्को सेसन पनि भएको कारणले सबैलाई हामीले अहिले आसन ग्रहण गराउन सकिरहेका छैनौँ। अहिले हामीले मेन चाहिँ हाम्रो परिचय अहिले चाहिँ मेन उसमा दिइरहेका छौँ। अब यो
तपाईहरूसँग नजिक रहेर कार्य गर्ने कुरा म यहाँहरूसँग अवगत गर्न चाहन्छु। साथै म पुनः स्मरण गर्न पनि चाहन्छु, जति बेला कुलबहादुर गुरुङ दाजु यो संस्थाको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला म गणेश हिमाल पर्यटन विकास समितिको महासचिव थिएँ। मैले त्यति बेला पनि यो गुरुङ पर्यटन व्यवसायी सङ्घसँग नजिक रहेर कार्य गरेको र मलाई यो गुरुङ पर्यटन व्यवसायी सङ्घ मेरो आफ्नै परिवार भएको जस्तो महसुस हुँदछ। म तपाईँहरूको माझमा टानको कार्य समितिको महासचिवको केही कुराहरू राख्ने अनुमति चाहन्छु। आगामी टान निर्वाचनमा मैले राजेन्द्र प्रसाद सापकोटा समूहबाट महासचिवको प्रत्याशी हुँदै गर्दा केही कुराहरू मैले आफ्नो एजेन्डामा ल्याएको छु। त्यो हो सचिवालय व्यवस्थापन। म यो भित्र धेरै कुरा भन्न चाहन्न, किनभने सबैले सचिवालय व्यवस्थापन भनिराखेका छौँ। त्यसले गर्दा मैले मेरो यदि तपाईँहरूको माया, तपाईँहरूको भोट पछि म टानमा जान पाएँ भने टानलाई डिजिटलाइज टान, टानभित्र रहेर 24 घन्टा व्यवसायीहरूको सेवामा तल्लीन रहने, सकिन्छ भने हरेक दिन लाइभ बसेर व्यवसायीहरूको सिजनमा पिर, व्यथा र मर्कालाई सम्बोधन गर्ने, अफ सिजनमा पनि हप्तैपछि लाइभ बसेर व्यवसायीहरूको सुझाव सल्लाहहरूलाई लिएर हामीले व्यवसायीगत रूपमा कसरी टानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई तपाईँहरू सामु म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीमा देखिएका विद्यमान समस्याहरू, नीतिगत समस्याहरू, 2035 सालमा बनेको ऐन, तपाईँको हजुरबाले सुरु गर्नुभएको बिजनेस आज नातिको पुस्तामा आउँदा पनि त्यही ऐनमा काम गर्नुपर्नेछ। त्यो ऐनलाई परिमार्जित गरेर, त्यो ऐनलाई हरेक 5 वर्षमा परिमार्जित हुने गरेर त्यो ऐनलाई परिमार्जन गर्नको लागि राज्यसँग हाम्रो टिमले काम गर्नेछ। त्यसै गरी टानमा गइसकेपछि टानलाई व्यवस्थित बनाई मेम्बर एजेन्सीहरूलाई सेवा पुर्याउने उद्देश्यले टान एजेन्सीहरूको एउटा लगइन पेज बनाएर तपाईँ लगइन आइडी क्रिएट गरेर तपाईँले प्रत्यक्ष रूपमा तपाईँका समस्याहरू, तपाईँका जिज्ञासाहरू टानमा राख्न सक्ने गरी सचिवालयको व्यवस्थापन गरिनेछ। म सचिवालयमा गइसकेपछि कार्य समितिमा भएका कार्यहरू र व्यवसायीहरूको भावनालाई त्यो कार्य समिति मार्फत राज्यसँग गर्नुपर्ने कोर्डिनेसनमा मेरो कुनै पनि कमी कमजोरी नरहने कुरा म यहाँहरूसँग अवगत गराउन चाहन्छु। म त्यहाँ एउटा सेवकको रूपमा प्रस्तुत हुने हो। म सेवकको रूपमा तपाईँहरूले मलाई त्यहाँ पठाइदिनुहोस्। म 2 वर्ष मेरो मन, वचन र कर्मले तपाईँहरूको सेवा, ट्रेकिङ एजेन्सीका साथीहरू, ट्रेकिङ एजेन्सिज एसोसिएसन टान हाम्रो परिवार हो। त्यहाँभित्र रहेका हामी हरेक सदस्यहरूलाई एउटा टान हाम्रो अभिभावक हो भनेर महसुस गर्ने कुरालाई मेरो कार्य समितिमा रहेर मैले एज ए महासचिव चलाइरहँदा म ती सम्पूर्ण कार्यहरू गर्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अहिले देखेको समस्याहरू, ट्याक्सको समस्या छ, भ्याटको समस्या छ। तपाईँको भ्याट हामीले राजस्व तिर्छौँ, त्यो राजस्वमा पनि हामीले फेरि भ्याट तिरिराखेका छौँ। यो अपारदर्शी सिस्टमलाई हामीले चेन्ज गर्नुपर्छ। यो भ्याटलाई राज्यसँग बसेर हामीले चाहिँ समायोजन गर्नुपर्छ। हामीले राज्यलाई ट्याक्स तिर्दैन भन्दैनौँ, हामी राज्यलाई ट्याक्स तिर्छौँ, तर हामीसँग तपाईँको चाहिँ व्यावसायिक रूपमा व्यवसायिक हितका लागि र राज्यले केही हुने गरेर हामी यो ट्याक्सको कुराहरूलाई हामी राज्यसँग छलफल गर्छौँ। त्यसै गरी विभिन्न प्रकारका समस्याहरू हामीभित्र विद्यमान छ, ती समस्याहरूलाई हामीले चिर्ने कोसिस गर्छौँ। हामी अहिले टान कार्य समिति, वर्तमान टान कार्य समितिले गरेका राम्रा कार्यहरू, विदेशी कूटनैतिक नियोग, विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत हामी अरू परियोजनाहरू पनि ल्याउनेछौँ। अहिले विभिन्न प्रकारका परियोजनाहरू सञ्चालन भइरहेका छन्, ती परियोजनाहरूलाई पनि कन्टिन्युटी दिनको लागि मेरो अहम भूमिका रहनेछ र भोलिको दिनमा अरू प्रोजेक्टहरू ल्याएर हाम्रो हिमालहरूलाई सुरक्षित गर्ने गरी, हाम्रो पेसालाई सुरक्षित गर्ने गरी र हाम्रो पुस्तालाई पुस्तान्तरण गर्ने गरी हाम्रो कार्य हुनेछ भन्ने कुरा यहाँहरूमाझ राख्दै म महासचिवको हैसियतमा तपाईँ तमाम भोटर्सहरूलाई, ट्रेकिङ एजेन्सिज एसोसिएसनका मेम्बरहरूलाई हाम्रो प्यानललाई भोट गरिदिएर हामीलाई टानमा 2 वर्ष तपाईँहरू कार्य गर्ने अनुमति दिनुहुन भन्दै म भोटको अपिल गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राजेन्द्र प्रसाद सुवेदीज्यूलाई अवश्य पनि उहाँको यो प्रतिबद्धता जित भइसकेपछि यहाँहरूले धेरै राम्रो कार्य गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ कार्यक्रमलाई कति पनि ढिला नगरिकन, समयको पाबन्दी छ, हाम्रो कार्यक्रमलाई हाम्रो तमु गुरुङ पर्यटन व्यवसाय सङ्घलाई माया गरी रु 10,000 सहयोग गर्नुभएकोमा सागर राईजी, अहिलेको यो टिमको क्यान्डिडेट सागर राईज्यू।
र अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सुनेको छु तपाईँहरूको गुरुङ पर्यटनको मार्ग चाँडै नै यहाँ उद्घाटन हुँदैछ। सर्वप्रथम म तपाईँहरूलाई बधाई दिन चाहन्छु गुरुङ हेरिटेज ट्रेलको लागि। र अब हामी राजेन्द्र सापकोटाको टिम तानमा छिरेपछि हामी यो Gurung cultural trail, Gurung heritage trail हामी अन्तर्राष्ट्रिय जगतमा पुर्याउँछौँ। हाम्रो किनभने धेरै रुटहरू बाटोले गर्दा भट्काइसकेको छ। अब यस्ता जनजातिका नामबाट राखेका ट्रेलहरू आज बढीभन्दा बढी चलिरहेछन् र त्यसलाई विदेशीहरूले थप आकर्षकको रूपमा हेरिरहेको मैले पाइरहेको छु। र यो अब गुरुङ कल्चरल हेरिटेज तपाईँको तानको सबभन्दा ठुलो प्रडक्ट हुनेछ र यसलाई चाहिँ विश्व बजारमा चिनाउने काम तानले गर्नुपर्छ र त्यसमा म प्रतिबद्धता जनाउँछु। र अर्को कुरा, धेरै कुरा महासचिवजीले भन्नुभयो उहाँले। र तानलाई हामी एउटा कुरा तपाईँलाई के माझमा के भन्न चाहन्छु भने प्रत्येक व्यवसायिक र राज्य संयन्त्रमा जोड्नुको लागि तानको सबभन्दा तान किन खोलेको भनेर हामीले एकछिन बुझ्नुपर्नेछ। तान भनेको हामी एकजनाले बोल्दाखेरि त्यो कुरा राज्यले सुन्दैन, हामी एकजना चिच्याउँदाखेरि त्यसलाई त्यति अर्थ राख्दैन। साथीहरू, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, सबै व्यावसायिक साथीहरू एक ठाउँमा बसेर पर्यटन ऐन राम्रो बनाउनुहोस्। आज पर्यटन ऐन राम्रो भयो भने तपाईँहरू आज मात्रै होइन, हाम्रो सन्तति, भावी सन्ततिसम्म त्यसले चाहिँ हामीलाई फलिफाप हुन्छ र त्यसले चाहिँ अर्को नेक्स्ट जेनेरेसनलाई पनि पर्यटन क्षेत्रमा चाहिँ त्यसले लाभदायक हुन्छ। र म तपाईँलाई हार्दिक फेरि पनि नमन गर्न चाहन्छु। मैले कुल सुवेदीको टिममा पनि मैले महासचिवमा चुनावमा उठेको थिएँ र मलाई तपाईँले धेरै माया गर्नुभयो। सिर्फ मैले नपुगेको मात्र 12 मत थिएँ। म 12 मत नपुगेर म कहिले निराश भएन, म कहिले आत्तिएन। मैले पर्यटन सङ्घ संस्था र पर्यटन सम्बन्धी मेरो काम कर्तव्य अझ थप मजबुत बनाउँदै गएँ। मैले हरेक ठाउँमा मैले के सहयोग गर्न सकिन्छ, मैले तानमा, मैले एनएमा, मैले हरेक ठाउँमा म उभिएको छु र आज पनि उभिन्छु। र भोलिको दिनमा पनि तपाईँहरूलाई हरेक तपाईँहरूको क्षेत्रमा कहाँ चाहिँ तपाईँहरूको पक्षमा उभिनुपर्ने हो। हामी गुरुङहरूसँग हरेक पर्यटन व्यवसायीहरूसँग चाहिँ तपाईँहरूको साथमा हामी डे वानदेखि क्यालेन्डर बनाएर हामी अब एउटा एप डेभलपमेन्ट गर्दैछौँ। हामी आफै तान र व्यवसायिक बिचमा अब 2 वर्षमा एकचोटि भेट्नु पर्दैन। प्रत्येक दिन एउटा एप बनाएपछि हाम्रो केही एजेन्डाहरू छ भने तपाईँको एप मार्फत आइहाल्छ। साह्रै सजिलो क्वेसन हुन्छ, यस, नो अर अदर। तपाईँलाई एजेन्डाहरू मन परे यस, मन परे नो, तपाईँको अरू केही तपाईँको राय छ भने अदर्समा तपाईँले त्यहीँबाट भोट गरेर हामीलाई, ताकि तपाईँको 1000 मतले
नमस्कार। जिटिएन गुरुङ पर्यटन व्यवसायी सङ्घद्वारा आयोजित टान निर्वाचन उम्मेद्वार परिचयात्मक तथा शुभकामना कार्यक्रम एवं गुरुङ हेरिटेज ट्रायलको नक्सा प्रकाशन सम्बन्धी यो महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुन पाउँदा मलाई अत्यन्तै गौरवान्वित महसुस भएको छ। जिटिनका अध्यक्ष पीताम्बर गुरुङज्यू, पूर्व अध्यक्ष आदरणीय दिदी कमला गुरुङज्यू, उम्मेद्वार साथीहरू, शेर्पा पर्यटन व्यवसायी सङ्घ एसटिनका अध्यक्ष सनम शेर्पाज्यू, महासचिव पासाङ शेर्पाज्यू उपस्थित, त्यसै गरी नेपाल पर्यटन बोर्ड सञ्चालक समितिका सदस्य आदरणीय ऋषि भण्डारीज्यू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आगामी टान निर्वाचनका सन्दर्भमा मेरो समूहबाट प्रतिनिधित्व गर्नुहुने महासचिव एवं वरिष्ठ उपाध्यक्षज्यूले धेरै कुरा यहाँहरूको बीचमा राखिसक्नु भएको छ। यस पावन अवसरलाई सदुपयोग गर्दै म छोटकरीमा केही यहाँहरू बीच निवेदन गर्न चाहन्छु। म अत्यन्तै आइपुगेको कुरामा म नतमस्तक छु र स्वर्गीय डाक्टर हर्क गुरुङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। गुरुङ पर्यटन व्यवसायी सङ्घ जिटिनले नेपालको पर्यटन प्रवर्धनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। तपाईँको संस्था स्थापना कालदेखि नै विभिन्न मोर्चामा म तपाईँहरूसँग जोडिँदै आएको छु। मेरो नामको पछाडि गुरुङ थर छैन, तर यो समुदायसँग म अत्यन्त नजिक छु। म जहाँ जन्मेर हुर्केँ त्यहाँ पनि गुरुङ समुदायको अत्यन्त बाहुल्यता छ र म त्यही समुदायसँग हुर्केर खेलेर आएको मानिस हुँ र म यो समुदायको भावना, तपाईँहरूको संस्कृति र तपाईँहरूले गरिरहनुभएका सम्पूर्ण गतिविधिसँग धेरै नजिकबाट निगालिरहेको छु र मलाई यहाँ आउन पाउँदा म आफ्नै घरमा आएको, म मेरै गाउँमा गएर मेरो दाजुभाइहरूसँग बसेको जस्तो महसुस भएको छ। यो आतिथ्यता र यो अवसरका लागि म हार्दिकतापूर्वक यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यो सुवर्ण अवसर पनि हो। पदयात्रा पर्यटनको प्रवर्धन गर्ने काममा गुरुङ पर्यटन व्यवसायी सङ्घले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आज तपाईँहरूले गुरुङ हेरिटेज ट्रायलको समुद्घाटन, यो म्याप डिजिटलाइज गर्ने जुन कार्यक्रम राख्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। स्पेसल्ली जिटिन पोखरालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जिटिन पोखराले यसमा महत्त्वपूर्ण काम गरेको मैले सुनेको छु र यो पोखराबाट सिग्लेस, ताङलिङ, नामुल हुँदै माथि यो बगरछाप तिमाङसम्म निस्कने यो रोड जुन अन्नपूर्ण सर्किट पहिला हामीले गर्ने रेगुलर अन्नपूर्ण सर्किटसम्मबाट नै जोडिएर जानेछ, यो अत्यन्त महत्त्वपूर्ण कार्य छ। गुरुङ हेरिटेज ट्रायललाई नेपालको पदयात्रा पर्यटन क्षेत्रको मुख्य मेरुदण्ड बनाउनका लागि हामीले नेतृत्व गरेको टिम टानमा प्रवेश गर्ने अवसर तपाईँहरूले दिलाइदिनु भयो भने म तपाईँहरूलाई के बाचा गर्न चाहन्छु भने गुरुङ हेरिटेज ट्रायललाई प्रवर्धन गर्ने कुरामा हामी अगुवाई गर्नेछौँ। म तपाईँहरूकै अगाडि एउटा अर्को पनि निवेदन गर्न चाहन्छु। हामी टानमा प्रवेश गरिसकेपछि यथाशीघ्र यो रुट प्रवर्धन गर्नका लागि गुरुङ हेरिटेज ट्रायलको प्रवर्धन समिति बनाउनेछौँ। यो तपाईँहरू जिटिनबाट नै सिफारिस लिएर तपाईँहरूलाई नै राखेर यसको प्रवर्धन गर्ने र यसको प्रचार प्रसार गर्ने र त्यहाँभित्रका पूर्वाधार बनाउने र त्यो स्किल, त्यो ट्रायलको स्तर उन्नति गर्ने काममा तानले अगुवाई गर्नेछ। हामी त्यसको पूर्णतः लिडरसिप लिनेछौँ, तपाईँहरूसँगै बसेर लिनेछौँ। तपाईँहरूले आज घोषणा गर्नुभएको छ, बाँकी काम हामी गर्छौँ। तपाईँसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो गुरुङ हेरिटेज ट्रायललाई नेपालको पदमार्गको मुख्य मेरुदण्डको रूपमा डेभलप गर्ने दायित्व हामी बोक्नेछौँ। म अध्यक्षका हैसियतमा म निर्वाचित भएको खण्डमा त्यसको सम्पूर्ण जिम्मेवारी लिनेछु। यो मौखिक बाचा मात्रै होइन, फेरि एक वर्षपछि तपाईँहरूले बोलाउनु होला, यहीँ यसरी नै मलाई उभ्याएर सोध्नु होला, यसो भनेको थियौ के गर्यौ भन्नुहोला। म त्यति बेला तपाईँहरूलाई उत्तर दिन सक्ने गरी काम गरेर मात्रै तपाईँहरूको फोरममा आउनेछु। यो दायित्व पूर्ण रूपमा हामी ग्रहण गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। टान निर्वाचनका सन्दर्भमा धेरै एजेन्डाहरू हामीले राख्दै आएका छौँ। तपाईँहरूले धेरै फोरममा हामीसँगै जोडिएका छौँ। अघि पनि मेरा उम्मेदवार साथीहरूले राखिसक्नु भएको छ। म धेरै कुरा यहाँ भन्न गइरहेको छैन। मूलत हामीले उठाएका केही विषयहरू तपाईँहरूको बिचमा पेश गरेर यहाँबाट बिदा हुन चाहन्छु।
अहिले हामीले नेपालको पदयात्रा पर्यटन, मुख्यतः नेपालको पर्यटन क्षेत्रभित्रको एउटा महत्त्वपूर्ण आयाम पदयात्रा पर्यटन हो। पदयात्रा पर्यटन ट्रेकिङ व्यवसाय बच्नका लागि, यो व्यवसाय रहनका लागि सबभन्दा पहिलो कुरो पदमार्गलाई सुरक्षित गर्नुपर्नेछ। हाम्रो देशमा भएका पदमार्गहरू विकास निर्माणका नाममा जता पायो त्यतै भत्काउने काम भएको छ। हामी यसलाई कुनै पनि हालतमा रोक्न चाहन्छौँ र नीतिगत सुधार मार्फत यसमा कुनै एउटा व्यक्तिले, टानले, एउटा संस्थाले मात्रै अगुवाई गर्न सक्दैन। टानले यसमा अगुवाई गर्नेछ, तर नेपाल सरकारलाई कन्भिन्स गरेर नेपाल सरकारको स्वामित्वमा हामी नेपालको पदयात्रा पर्यटनलाई सुरक्षित गर्नेछौँ र अहिले नेपालमा जसरी पदमार्गहरू डिस्ट्रोय भइरहेका छन्, यसलाई जोगाउने प्रमुख दायित्व हाम्रो काँधमा आएको छ र नेपालमा अहिलेसम्म रहेका पदमार्गहरूलाई सुरक्षित राख्ने, यसलाई भत्काउनु अगाडि अल्टरनेटिभ ट्रायल डेभलप गरेपछि मात्रै भत्किने वातावरण बनाउने र सकेसम्म यसलाई भत्किन नदिने हामीले मुख्य अभिभारा बोक्नेछौँ। यसमा हामी सरकारलाई समन्वय गर्नेछौँ, सरकारलाई कन्भिन्स गरेर पदमार्गहरू जोगाउन लाग्नेछौँ। जहाँ जहाँ पदमार्गहरू भत्केका छन् त्यहाँ यथाशीघ्र पदमार्गहरू निर्माण गर्नका लागि हामीले नेतृत्वदायी भूमिका खेल्नेछौँ। सरकारलाई हामी कन्भिन्स गरेर स्थानीय तहसँग नजिक बसेर यो काममा हामी लाग्नेछौँ। त्यसै गरी अहिले हाम्रो व्यवसायभित्र रहेको एउटा भ्याटको समस्या छ। अहिले विद्यमान अवस्थामा रहेको जुन भ्याट छ, रोयल्टीमाथि पनि भ्याट लाग्ने कुरा, यसलाई पनि हामीले अत्यन्तै गहिरोसँग अध्ययन गरेका छौँ। यसलाई पनि सम्बोधन गर्न हामी नेपाल सरकारसँग पहल गर्नेछौँ र यसलाई हामी कुनै हालतमा पनि यसको निकास निकाल्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। त्यसै गरेर टिम्सको समस्या छ, तपाईँहरू सबैलाई थाहा छ। हामीले 2000 रुपियाँ तिरेर टिम्स प्रयोग गरेका छौँ। टिम्स मार्फत टिम्स अब पूर्णतः अहिले वर्तमान टान कार्य समितिले उल्लेखनीय उपलब्धि गरेको ठानेको छु मैले। उहाँहरूले टिम्सलाई अनलाइन प्रणालीमा लगिसक्नु भएको छ। त्यही जगमा टेकेर हामी हाम्रो अर्को मुख्य च्यालेन्ज भनेको इलिगल अपरेसन कन्ट्रोल गर्ने हो। हामी यसको पारदर्शी कार्यान्वयन गरेर इलिगल अपरेसन कन्ट्रोल गरेर ट्रेकिङ कम्पनीबाट मात्रै कम्पलसरी मजदुर लिएर मात्रै पदयात्रामा जाने वातावरण हामी निर्माण गर्नेछौँ। हामी सरकारसँग लबिङ गर्नेछौँ। नेपाल सरकारका विभिन्न अङ्गलाई कन्भिन्स गरेर यो हामी कुनै पनि हालतमा यसलाई लागू गर्ने एजेन्डा लिएर तपाईँहरूको बिचमा आएका छौँ। टानको सचिवालयलाई डिजिटलाइज गरिएको छ, अहिले धेरै राम्रो भइसकेको छ, तर पनि हामी यसलाई अझ व्यवस्थित गरेर नेपालभरको पदमार्गभित्रका सूचनाको केन्द्र, कुनै पनि मान्छेले ट्रेकिङका सन्दर्भमा केही इन्फर्मेसन लिन परेको खण्डमा टानको वेबसाइटले सम्पूर्ण चिजहरू तपाईँहरूले हाम्रो टान नै एउटा इन्फर्मेसन सेन्टरको रूपमा हामी डेभलप गर्नेछौँ र कसैले पनि पदयात्रा पर्यटन एडभेन्चर टुरिज्मको विविध विषयमा हामीले खोजेको इन्फर्मेसन हामी इमिडिएटली उपलब्ध गराउनेछौँ र युवा पुस्तालाई यहाँ आकर्षण गर्नका लागि टानको सचिवालय खुला गर्नेछौँ र कुनै पनि मान्छेलाई ट्रेकिङ स्पेसली एडभेन्चर टुरिज्मको विषयमा जान्न बुझ्नका लागि हामी मद्दत गरेर आगामी हाम्रो यङ जेनेरेसनलाई पनि यो व्यवसायमा लाग्नका लागि हामी आकर्षित गर्नेछौँ। पूर्ण रूपमा के कुरा उठाइरहेका छौँ भने अहिले व्यवसाय सक्नेले मात्रै गर्ने, अलि निम्सरा हामी भर्खर व्यवसायमा लागेकाहरू, अब हामी जस्ता अलि साना व्यवसाय हुनेहरूको त्यो देशमा भविष्य कुन दिनमा सटर तानेर विदेशिनु पर्ने हो, त्यस्तो बाध्यतामा छौँ। हामी यो देशमा विदेश जान नसक्नेहरू, प्रवर्धन गर्न नसक्नेहरूको हितका लागि हामीले एडभेन्चर ट्राभल सो आयोजना गर्नेछौँ। प्रत्येक वर्ष नेपालमा एकजना व्यक्तिले गर्दाखेरि एउटा अस्ति भर्खर तपाईँहरूलाई थाहा छ, नाटामा रहनुभएका एकजना विष्णु पाण्डेजीले नेपालमा एउटा भव्य ट्राभल सो अर्गनाइज गर्नुभयो। हामीले हाम्रो एजेन्डामा राखेका छौँ। हामी कुनै पनि हालतमा यो सम्भव बनाएर तपाईँहरूका बिचमा देखाउनेछौँ। नेपालमा प्रत्येक वर्ष एडभेन्चर ट्राभल सो आयोजना, टान एडभेन्चर ट्राभल सो आयोजना गर्नेछौँ र उक्त ट्राभल सोमा विदेश जान नसक्नेहरू, यहीँ बसेर प्रवर्धन गर्नेहरूले पनि कम्तीमा आफ्नो व्यवसाय प्रवर्धन गरेर आफ्नो व्यवसाय सुरक्षित बनाउने वातावरण हामी निर्माण गर्नेछौँ र टानसँग रहेका विविध समस्याहरूलाई हामीले एजेन्डा मार्फत, सम्पूर्ण एजेन्डा मार्फत पनि यहाँहरूलाई पेश गरेका छौँ। त्यसलाई हामी क्रमशः कार्यान्वयन गर्दै जानेछौँ। हाम्रो महत्त्वपूर्ण कुरा के हो भने यो व्यवसायमा हामी अग्रजहरूलाई सम्मान गर्छौँ, अग्रजहरूको विरासतलाई हामी थेग्छौँ, उहाँहरूको अनुभवलाई हामी अनुसरण गर्छौँ र हाम्रो पुस्तालाई यही व्यवसायमा टिकिराख्ने वातावरण निर्माण गर्नका लागि हामी लाग्नेछौँ र भविष्यमा भर्खर यो पेसामा जोडिएका र भविष्यमा यहाँ प्रवेश गर्न चाहनेहरूका लागि पनि यो व्यवसाय सुरक्षित छ। उहाँहरूले सहज ढङ्गमा यो व्यवसायमा प्रवेश गर्ने र आज दैनिक 1000 भन्दा 1200का, 1200-1400का दरले विदेशीका युवाहरूलाई यहीँ रोजगारी छ।
अहिले तपाईँहरूले धेरै जसो मजदुरहरू खोज्नुभयो भने श्रमिकहरू, पदयात्रा पर्यटन श्रमिकहरू हामीले पाउन छाडिसकेका छौँ, किनभने उहाँहरूले आफ्नो भविष्य यहाँ देख्न छाड्नु भएको छ। हामी उहाँहरूलाई यहाँ भविष्य छ भन्ने कुरा बुझाउनेछौँ र उहाँहरूलाई यही देशमा यही व्यवसायमा आबद्ध गराएर यो देशलाई समृद्ध बनाउने र पर्यटन मार्फत नेपाललाई एउटा समृद्ध राष्ट्र निर्माण गरी रोजगारी सिर्जना गरेर तपाईँ हाम्रो व्यवसाय फस्टाएर हामीले कम्तीमा पनि बिहान बेलुका खाना र सामान्य दैनिक उपार्जन गर्नका लागि, जीविकोपार्जन गर्नका लागि यो व्यवसायभित्र हामी आश्रित हुने जुन वातावरण बनाउनलाई हामी लागेका छौँ। तपाईँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। र यो अन्तमा म तपाईँहरूलाई मैले नेतृत्व गरेको अत्यन्तै मेरो उम्मेदवारहरू वरिष्ठ उपाध्यक्ष र महासचिवको प्रत्याशीले तपाईँहरूको बिचमा आफ्नो भनाइ राख्नुभएको छ। हामीले आर्थिक पारदर्शितालाई मुख्य मन्त्र बनाउनेछौँ। कुनै पनि संस्थाको मुख्य एउटा आकर्षण तपाईँ संस्था पारदर्शी हुँदैन, दुःखमा पर्दा हामीलाई सेभ गर्ने ठान छ, हामी तपाईँहरूसँग छौँ भन्ने एउटा तपाईँहरूले सुनिश्चित हुने गरी यो व्यवसायमा तानलाई एउटा हामी सबैको साझा फोरमको रूपमा, साझा मञ्चको रूपमा निर्माण गरेर पदयात्रा पर्यटन क्षेत्रको विकास गर्ने कुरामा हामी दत्तचित्त भएर लाग्नेछौँ। म अन्तमा यहाँहरूलाई मैले नेतृत्व गरेको सक्षम समावेशी समूहलाई आफ्नो अमूल्य मत दिएर तपाईँहरूको निरन्तर साथ, सहयोग, सुझावको अपेक्षा रहनेछौँ। हामी भोलि जहाँ रहँदा पनि यो हेरिटेजलाई प्रवर्धन गर्ने कुरामा तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ र हामीलाई मत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दै म र मेरो समूह यहाँबाट बिदा हुने कुरा पनि यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय जिटिन, जय तान।
हातमा हात मिलाएर, साथमा साथ मिलाएर हामीले एक अर्काप्रति